नमस्ते साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी स्नो रिभर पल्सको आइपिओको अपडेट लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। आज हामी यो कम्पनीको आइपिओ निष्कासन भइसकेपछि आज बन्द भइसकेको छ र जेठ 1 गते 2083 सम्ममा यो आइपिओमा 31.66 गुणा बढी आवेदन परिसकेको छ। आज हामी यसैको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम कुल 22,70,780 जना आवेदकहरूले मागभन्दा बढी आवेदक परेको कारणले गर्दा, जसमा चाहिँ हामी लोटरी सिस्टमले न्यूनतम 10 किताको दरले चाहिँ आइपिओ बाँडफाँड हुने निश्चित भएको छ। भनेको सर्वसाधारणको लागि 7,78,125 किता रहेको र आवेदन सीमा 10 कितादेखि 50,000 कितासम्म रहेको र बिक्री प्रबन्धकको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेड रहिसकेको छ र आइक्रा नेपालले चाहिँ यसलाई BB+ rating दिएको छ। भनेको वित्तीय दायित्व जोखिम वहन गर्न सक्ने क्षमता यो कम्पनीको मध्यम रहेको छ भनेको छ। अब पुँजी संरचना र विभाजनमा हेर्छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि लगभग लगभग 12 लाख किता, त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 3,03,067 किता र सामूहिक लगानी कोषको लागि 46,875 किता र कम्पनीका कर्मचारीहरूको लागि 18,750 किता, त्यसै गरी सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि 7,78,125 किता रहेको छ र कुल सर्वसाधारणको हिस्सा 42,30,688 रहेको छ। भनेको 35.26% सेयर चाहिँ यसको पब्लिकमा आउनेछ। भनेको यति सबै गरेर यति सेयर चाहिँ पब्लिकमा आउनेछ। र आयोजनाको नाम कम्पनीले बनाउन लागिरहेको सुपर काबेली खोला 1 जलविद्युत आयोजना, जुन चाहिँ ताप्लेजुङ जिल्लाको कोशी प्रदेश, प्रदेश नम्बर 1 मा रहेको छ र विद्युत उत्पादन क्षमता 3.5 मेगावाट, जुन चाहिँ रन अफ रिभर प्रोजेक्टमा आधारित रहेको छ र व्यावसायिक उत्पादन मिति 2081 मङ्सिर 5 गते रहेको छ र कुल आयोजनाको लागत करिब लगभग लगभग 20 करोड नेपाली रुपियाँ बराबरको प्रति मेगावाटमा लागत रहेको छ। र डिजाइन संरचना हेर्छ भने Q 42.32 probability of accidents रहेको छ। त्यसै गरी इक्रा रेटिङ नेपालले मैले अघि पनि भने यो कम्पनीको रेटिङ परिवर्तन गरेर वित्तीय दायित्व BB+ rating दिएको छ। भनेको चाहिँ मध्यम जोखिम रहेको कारणले गर्दा अब यो कम्पनीको लगानीको एकदमै बढी प्रतिफल आउनेछ, किनकि कम्पनीले उत्पादन सुरु गरिसकेको छ। उत्पादन सुरु गरिसकेपछि तपाईँलाई एकदमै बढी रिटर्न दिन सक्ने सम्भावना रहिरहेको छ। र हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा रहेका कमी कमजोरीहरू पनि बताइदिनु होला, जसले गर्दा हामीलाई यी कुराहरू सुधार गर्न अवश्य पनि सहज हुनेछ। र हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू पनि दिनुहोला है त।